आज म तपाईहरुलाई एमएस वर्ड अन्तर्गत रहेको सेभ कमान्डको बारेमा जानकारी दिन गइरहेको छु। सेभ कमान्डको परिचय र प्रयोग जस्तै यहाँ दिएको छ। सेभमा चाहिँ यो नयाँ बनाइएको फाइललाई कुनै नामबाट सेभ गर्न अथवा ओपन गरिएको फाइलमा थपेको डाटालाई कम्प्युटरमा सेभ गर्नको लागि प्रयोग गरिन्छ। नोटमा दिएको छ, सेभ रहेको फाइललाई आवश्यक भएको समयमा ओपन, एडिट, प्रिन्ट आदि कार्य गर्न सकिन्छ। अर्थात् सेभ कमान्डलाई न्यू र ओपन गरी यी दुई ठाउँमा प्रयोग गर्न सकिन्छ। ध्यान दिनुपर्ने कुरामा एक नम्बरमा दिएको छ, न्यू नयाँ फाइल बनाउँदा कुनै नयाँ नामबाट सेभ गर्न प्रयोग गरिन्छ भने ओपन गरिएको फाइलमा थपेको डाटा वा सच्याएको डाटालाई सेभ गर्न प्रयोग गरिन्छ। नोटमा दिएको छ, यो डकुमेन्टको एउटा लाइन वा एउटा प्याराग्राफ टाइप गरिसकेपछि किबोर्डको कन्ट्रोल एस बटन थिची सेभ गर्ने बानी बसाल्नुपर्छ, जसले गर्दा हाम्रो डाटा लस हुँदैन। यस अन्तर्गत प्रोसेसमा चाहिँ हामी तीन तरिकाले सेभ गर्न सक्छौँ। फर्स्ट प्रोसेस, सेकेन्ड प्रोसेस र थर्ड प्रोसेस, तीन तरिकाले हामी सेभ गर्न सक्छौँ। अब पहिला हामी के गर्छौँ भने न्यू फाइल बनाउने र त्यसलाई सेभ गर्ने तरिका हामी पहिला सिक्छौँ। जस्तै एमएस वर्डलाई पहिला हामी ओपन गर्छौँ। यहाँ फाइलमा जाने र एउटा नयाँ फाइल बनाउने, न्यूमा जाने र यहाँ ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्ने। ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्ने बित्तिकै यहाँ के गर्यो, डकुमेन्ट 3 भनेर आयो। यो फेरि हामी ब्ल्याङ्क डकुमेन्ट गर्दाखेरि डकुमेन्ट 4 आउँछ, क्रम वाइज यो बढ्दै गर्छ। अहिले यो टेम्पोररी रूपमा चाहिँ यो नाम छ, यो टेम्पोररी फाइल हाम्रो ऱ्याममा बसेको हुन्छ, जसलाई हामी प्राइमरी मेमोरी भन्छौँ। अब यसलाई चाहिँ यसमा हामी पहिला नयाँ फाइल बनाइसकेपछि यसमा कुनै डाटा टाइप गरौँ। जस्तै एउटा कुनै डाटा टाइप गरौँ, my name is ABC, I live in Kathmandu भनेर चाहिँ यो डाटा हामी टाइप गऱ्यौँ र यसलाई सेभ गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, प्रोसेसमा चाहिँ वान प्रोसेसमा गर्दाखेरि फाइलमा जाने, सेभमा जाने, ब्राउजमा जाने, यो प्रोसेस अनुसार हामी के गर्न सक्छौँ, प्रयोग गर्छौँ। जस्तै यहाँ फाइल मेनुमा क्लिक गर्ने, त्यसपछि सेभमा क्लिक गर्ने, त्यसपछि सेभमा क्लिक गरेपछि यो दाहिने साइडमा सेभ एज अन्तर्गत पाँचवटा अप्सन दिएको हुन्छ। यसमा हामी ब्राउज चुज गर्छौँ। ब्राउज चुजमा क्लिक गर्ने बित्तिकै सेभ एज भन्ने डायलग बक्स आउँछ। अब यो डाटा अथवा फाइल कुन ठाउँमा सेभ गर्ने त्यो हामी ठाउँ चुज गर्न सक्छौँ। जस्तै यहाँ लेफ्ट साइडमा दिएको छ, this PC अन्तर्गत डेस्कटपमा गर्ने कि डकुमेन्टमा गर्ने, डाउनलोडमा गर्ने अथवा सी ड्राइभमा गर्ने कि डी ड्राइभमा गर्ने। पेन ड्राइभ यदि भयो भए यहाँ पेन ड्राइभको पनि ड्राइभ देखिन्थ्यो, पेन ड्राइभमा पनि हामी सेभ गर्न सक्छौँ। तर अहिले हामी के गर्छौँ भने डकुमेन्टमा हामी प्राय डकुमेन्टमा नै फाइलहरू सेभ गर्छौँ। डकुमेन्टमा क्लिक गर्ने, यो डकुमेन्ट लोकेसन चुज गर्ने, त्यसपछि फाइल नेम यहाँ दिएको हुन्छ। डिफल्टमा यो नाम चाहिँ मेट्ने, डिफल्टमा बसेको हुन्छ। यहाँ कुनै नाम दिने, this is my first document, document भने टाइप एउटा फाइल नेम दिने, यहाँ आफ्नो नाम पनि यहाँ टाइप गर्न सकिन्छ आफ्नो इच्छा अनुसार। त्यसपछि यहाँ के गर्ने, सेभमा क्लिक गर्ने। सेभमा क्लिक गर्ने बित्तिकै यो चाहिँ नाम यहाँ this is my first document भनेर देखायो। जुन नाम हामी सेभ गरेको हुन्छ त्यो नाम यहाँ देखाउँछ। र यो चाहिँ अब के भयो, पर्मानेन्टमा सेभ भयो, पर्मानेन्टली सेभ भयो। अब यसमा चाहिँ कुनै डाटा थप्न पर्यो भने हामी यसमा डाटा थप्न सक्छौँ। जस्तै यो डाटा अब सेभ गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, फाइलमा क्लिक गरेर चाहिँ सेभमा क्लिक गरेर हामी सेभ गर्न सक्छौँ। अहिले हामी न्यू फाइललाई कसरी सेभ गर्ने, कुन नयाँ नाममा कसरी सेभ गर्ने त्यो हामी सिक्यौँ। अब ओपन गरेर पनि हामी डाटा थपेर पनि हामी के गर्न सेभ गर्ने तरिका हामी सिक्छौँ।
जस्तै यो फाइललाई पहिला हामी के गरौँ, क्लोज गरौँ। जस्तै यो this is my first डकुमेन्टलाई close गरौँ। यहाँ फाइलमा जाने र यसमा क्लोजमा जाने, यो फाइल के भयो, क्लोज भयो। अब यसलाई हामी ओपन गरौँ। त्यो फाइल जुन हामी बनाएको फाइललाई चाहिँ ओपन गर्नलाई के गर्ने, फाइलमा जाने र ओपनमा क्लिक गर्ने। त्यसपछि रिसेन्टमा बसेको हुन्छ, यो रिसेन्टमा क्लिक गर्ने, यहाँ नेम दिएको हुन्छ this is my first document भनेर देखायो। यसमा हामी क्लिक गरेर पनि हामी के गर्न सक्छौँ, ओपन गर्न सक्छौँ। र ओपन गरेको डाटा अथवा फाइलमा चाहिँ कुनै कुरा थप्नु पर्यो भने पनि हामी थप्न सक्छौँ र सेभ गर्न सक्छौँ। जस्तै अर्को हामी डाटा थपौँ, my name is XYZ भनेर चाहिँ हामी र डाटा टाइप गऱ्यौँ र यसलाई सेभ गर्नु पर्यो भने हामी किबोर्डको कन्ट्रोल एसबाट पनि हामी सेभ गर्न सक्छौँ। यहाँ प्रोसेस 2 मा दिएको छ, सर्टकट कीमा कन्ट्रोल एस, किबोर्डको कन्ट्रोल एस बटन थिचेर पनि हामी सेभ गर्न सक्छौँ अथवा किबोर्डको अल्ट एफ एस बटन थिचेर पनि हामी सेभ गर्न सक्छौँ। यहाँ चाहिँ किबोर्डको कन्ट्रोल बटन थिचेर एस बटन थिचेर पनि हामी सेभ गर्न सक्छौँ अथवा फाइलमा क्लिक गरेर यहाँ सेभ बटनमा क्लिक गरेर पनि हामी सेभ गर्न सक्छौँ। यो हामी दोस्रो मेथडबाट हामी सेभ गर्न सिक्यौँ। त्यस्तै गरी तेस्रो मेथडमा प्रोसेसमा दिएको छ, यो प्रोसेसबाट फाइललाई क्लोज गरेर फाइललाई क्लोज गर्ने क्रममा हामी सेभ गर्न सक्छौँ। जस्तै यहाँ कुनै डाटा हामी टाइप गरौँ, सपोज एउटा सर्टकट कीमा हामी डाटा टाइप गर्छौँ, ऱ्यान्ड अनि इन्टर गर्ने। त्यसपछि यसलाई चाहिँ अब सपोज सेभ गर्नु पर्यो भने यहाँ फाइलमा क्लिक गर्ने, क्लोजमा क्लिक गर्ने, त्यसपछि यहाँ माइक्रोसफ्ट वर्डको वार्निङ आउँछ, सेभ गर्ने भने सेभ गर्ने भए सेभमा क्लिक गर्ने, यदि सेभ नगर्ने भए don't सेभमा क्लिक गर्ने। यसलाई सेभ गर्ने यहाँबाट पनि हामी सेभ गर्न सक्छौँ र त्यो फाइल क्लोज भयो। यो अनुसार हामी तीनवटा तरिकाले नयाँ फाइल अथवा ओपन गरिएको फाइललाई हामी सेभ गर्न सक्छौँ। त्यस्तै गरी यस अन्तर्गत क्वेसन दिएको छ। क्वेसनमा चाहिँ क्वेसन नम्बर 1 देखि 5 सम्म छ। 1 नम्बरमा दिएको छ what is save in MS Word. Save के हो, एमएस वर्डको सेभ के हो, तो हामी यहाँ माथि पढिसक्यौँ अथवा सिकिसक्यौँ। त्यस्तै गरी what is shortcut key of save, सेभको shortcut की के हो, कन्ट्रोल एस अथवा अल्ट एफ एस हो। अर्को तेस्रो नम्बर क्वेसनमा where is new or unsaved file are stored in computer. Save नरहेको फाइल कुन ठाउँमा सेभ हुन्छ, प्राइमरी मेमोरी अथवा ऱ्याममा सेभ हुन्छ। तर यो के हुन्छ भने हाम्रो कम्प्युटर अफ भएको बेलामा त्यो फाइललाई हामी रिटर्न गर्न सक्दैनौँ, तर सेभ गरेको फाइल के हुन्छ, रिटर्न हुन्छ। जस्तै 4 नम्बरमा दिएको छ where is saved or open file are store in computer. एन्सरमा दिएको छ हार्ड डिस्क, यो सेकेन्डरी मेमोरी यसलाई भनिन्छ। त्यस्तै गरी 5 नम्बर दिएको छ which name of file or folder we can not create in computer. कुन नामको फाइल अथवा फोल्डर हामी क्रिएट गर्न सक्दैनौँ। एन्सरमा दिएको छ सिओएन, अर्को LPT1, PRN, AUX, ETC नामका फाइल फोल्डर हामी क्रिएट गर्न सक्दैनौँ।